अनि यो काम चेन्ज गर्ने चाहिँ मार्फतहरू के कस्तो छ, हामीले कस्तो कस्तो मार्फतबाट चाहिँ हामीले काम चेन्ज गर्न मिल्छ भन्नुपर्दाखेरि चाहिँ, अनि मलाई चाहिँ टिकटकको मेसेजमा धेरै साथीहरूले मेसेज गरिरहनु भएको हुन्छ होइन, काम चेन्ज गर्न आँटिरहेको छु, रिलिज पेपर लिन आँटिरहेको छु कम्पनीबाट, काम खोजिदिनु पऱ्यो, हेल्प गरिदिनु पऱ्यो भनेर चाहिँ धेरै मेसेज गरिरहनु भएको हुन्छ है। अनि हामीले चाहिँ त्यही हो होइन, नेपालबाट रोमानिया आउँदाखेरि चाहिँ 8-9 लाख खर्च गरेर आइएको हुन्छ होइन। अनि कम्पनीमा भने जस्तो स्यालेरी भएन भने चाहिँ आएको पैसा उठाउन एकदमै गाह्रो हुन्छ नि त, धेरै टाइम लाग्छ होइन। अनि प्रायः साथीभाइहरूले चाहिँ रोमानियामा चाहिँ दुईवटा कन्डिसनमा काम चेन्ज गर्नुहुन्छ होइन। एउटा चाहिँ दुःख पाएर चेन्ज गरिरहनु भएको हुन्छ होइन। अनि कम्पनीमा कामदारको अभाव भयो भने चाहिँ सजिलै निस्केर जान दिँदैन क्या, आएको मान्छेलाई चाहिँ एक वर्षसम्म चाहिँ राख्छ राख्छ होइन। सो गाइज, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल JRP भ्लगमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक छु है गाइज। मेरो चाहिँ छुट्टी स्टार्ट भइसकेको छ होइन, आज र भोलि, अनि 2 दिन काम 2 दिन छुट्टी छ मेरो। सो अहिले चाहिँ म बेलुकाको खाना खाएर चाहिँ इभिनिङ वकमा निस्किसकेको छु होइन। म चाहिँ कहिले पनि खाना खाने बित्तिकै सुत्दिनँ है। सो अहिले चाहिँ म इभिनिङ वकमा निस्किसकेको छु होइन गाइज, 10-15 मिनट निस्केर मात्रै म सुतिरहेको हुन्छु है। अनि अहिले चाहिँ रातिको 10 बजिरहेको छ है गाइज। अनि यसरी तपाईँहरू पनि राति राति विदेशमा चाहिँ नहिँड्नु होला है, किनकि कसैको पनि भर हुँदैन क्या, कसको मुड अफ हुने बित्तिकै होइन ल्याम्लोमा हानिदिने, के छ कसो छ लुटिदिने, यस्तो कार्यक्रम हुन्छ क्या यहाँ रोमानियातिर पनि। अस्ति नै न्युजमा पनि तपाईँहरूले सुन्नुभयो होला होइन, रोमानिया बुकारेस्टमा एकजना ब्रदर चाहिँ पैसा पठाउन जाँदाखेरि चाहिँ होइन, प्रायः त्यो रोमानिया केटाहरूले चाहिँ होइन अनि लुटपाट मचाएछ है, त्यस्तो हुनसक्छ होइन। तर म धेरै टाढा त जान्न होइन, अनि यही नजिकै यसो होइन यसो भिडियो सिडियो बनाउन निस्किरहेको हुन्छ होइन भ्लगमा। सो गाइज, आजको भिडियोको मेन टपिक चाहिँ के छ भने हामी रोमानियामा चाहिँ काम कसरी चेन्ज गर्न मिल्छ, काम चेन्ज गर्ने थ्रुहरू के कस्तो छ, के मार्फत हामीले काम चेन्ज गर्न मिल्छ, कसरी एजेन्ट मार्फत हो कि अब साथीभाइको मार्फत हो कि अनि वेबसाइटहरूको मार्फत हो कि कसरी हामीले चाहिँ रोमानिया आइसके पछाडि अथवा रोमानिया हुने साथीहरूले चाहिँ कसरी काम चेन्ज गर्न मिल्छ, त्यो चाहिँ तपाईँहरूलाई म फुल इन्फर्मेसन सहितको भिडियो दिनेछु होइन। अनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला होइन, ताकि नेक्स्ट टाइम अर्को इन्फर्मेसनको लागि चाहिँ तपाईँहरूले सजिलै पाउन सक्नुहुन्छ है। सो प्रायः जस्तो रोमानियामा हुने साथीहरूले चाहिँ मलाई एकदमै धेरै मेसेज गरिरहनु भएको हुन्छ है। अनि अहिलेको समयमा चाहिँ दुःख पाइरहेछ, कम्पनीका बिजोग छ, अनि भने जस्तो स्यालेरी दिएको छैन, टाइममा स्यालेरी दिएको छैन, अनि काम चेन्ज गर्नलाई हेल्प गरिदिनु पऱ्यो, के कस्तो छ प्रक्रियाहरू, काम चेन्ज गर्नुपर्ने, अनि कति साथीहरूले चाहिँ रिलिज लिएर बसिरहेको छु भनेर चाहिँ मलाई एकदमै म्यासेजहरू गरिरहनु भएको हुन्छ है। अनि प्रायः साथीभाइहरूले चाहिँ रोमानियामा चाहिँ दुईवटा कन्डिसनमा काम चेन्ज गर्नुहुन्छ होइन। एउटा चाहिँ दुःख पाएर चेन्ज गरिरहनु भएको हुन्छ होइन, अनि अर्को अवस्था भनेको चाहिँ आफूले गरिरहेको कामभन्दा बेटर काम पाउनको लागि चाहिँ उहाँहरूले काम चेन्ज गरिरहनु भएको हुन्छ है। अनि हामीले यो काम चेन्ज गर्नुभन्दा अगाडि चाहिँ सुरुमा कम्पनीबाट चाहिँ रिलिज पेपर लिनुपर्ने हुन्छ होइन। तर उहाँहरूले चाहिँ म के सजेस्ट गर्न चाहन्छु भने तपाईँहरूले कम्पनीमा रिलिज पेपर लिनुभन्दा अगाडि चाहिँ सुरुमा अर्को काम चाहिँ खोज्नु होला होइन। अर्को काम पाउनुभयो भने चाहिँ अनि उहाँ अर्को काममा गइसके पछाडि चाहिँ उहाँ सबै कुरा बुझेर होइन, कामहरू के कसो छ, ड्युटी our, स्यालेरीहरू सब कुरा फिक्स गर्नु होला, अनि मात्रै रिलिज लिनु होला भनेर सजेस्ट गर्न चाहन्छु है। अनि हामीले चाहिँ त्यही हो होइन, नेपालबाट रोमानिया आउँदाखेरि चाहिँ 8-9 लाख खर्च गरेर आइएको हुन्छ होइन। अनि कम्पनीमा भने जस्तो स्यालेरी भएन भने चाहिँ आएको पैसा उठाउन एकदमै गाह्रो हुन्छ नि त, धेरै टाइम लाग्छ होइन। अनि स्यालेरीहरू, टाइम टेबलहरू, ड्युटी आवरको टाइम टेबलहरू चित्त बुझ्दो भइरहेको हुँदैन है। अनि हामीले काम चेन्ज गर्न खोजिरहेको हुन्छौँ होइन। अनि यहाँको साउ म्यानेजरहरूले चाहिँ आएको चाहिँ 2-4 महिना 3-4 महिनामा यस्तो काम चेन्ज गर्छु, रिलिज चाहियो भनेर कुरा गर्दाखेरि चाहिँ नदिन पनि सक्छ होइन। अनि किनकि उहाँहरूलाई चाहिँ यहाँको बोसहरूलाई त होइन काम भइरहेछ, उनीहरूलाई त चलिरहेको हुन्छ नि त उनीहरूको कम्पनी त। अनि यहाँको बोसहरूले भनिरहेको हुन्छ होइन, अनि तँलाई चाहिँ मैले यति खर्च दिएर चाहिँ तँलाई मैले यहाँ ल्याएको हो, तैँले अब भन्ने बित्तिकै अब काम चेन्ज गर्छु, कम्पनी छाडेर जान्छु भन्दाखेरि अब मिल्दैन, अब तँ एक वर्षसम्म चाहिँ बस्नुपर्छ भनेर पनि कतिपय कम्पनीका कामदारहरूले चाहिँ उहाँहरूले दबाब दिइरहेको हुन्छ है। अनि कम्पनीमा कामदारको अभाव भयो भने चाहिँ सजिलै निस्केर जान दिँदैन क्या, आएको मान्छेलाई चाहिँ एक वर्षसम्म चाहिँ राख्छ राख्छ होइन, त्यति सजिलै रिलिज पेपर दिँदैन होइन। अब रिलिज पेपर दिनै पऱ्यो भने पनि होइन, अलिकति यसले चाहिँ झगडा गरेर चाहिँ रिलिज पेपर मागेको हो होइन, बस्न नचाहेर त्यसरी भनेर चाहिँ रिलिज पेपर अलिकति नराम्रो पनि दिन सक्छ है। अनि कम्पनीमा कामदारहरू चाहिँ धेरै छ, अनि कुनै कुनैले चाहिँ अब जान चाह्यो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ होइन सजिलै रिलिज पेपर दिइरहेको हुन्छ। अनि यो काम चेन्ज गर्ने चाहिँ मार्फतहरू के कस्तो छ, हामीले कस्तो कस्तो मार्फतबाट चाहिँ हामीले काम चेन्ज गर्न मिल्छ भन्नुपर्दाखेरि चाहिँ अब तपाईँहरूले वेबसाइटबाट पनि हेर्न सक्नुहुन्छ होइन। जस्तो यो इजब भयो होइन, अनि यो बेस्ट जब भयो, यस्तो यस्तो वेबसाइटबाट चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, अनि काम चेन्ज गर्न सक्नुहुन्छ। अनि प्राय नेपाली दाजुभाइहरूले चाहिँ एजेन्ट काम गरिरहनु भएको हुन्छ होइन, विभिन्न सहरमा दुई चारजना एजेन्ट दाईहरू पनि हुनुहुन्छ होइन। तपाईँहरूले उहाँसँग पनि कन्भिन्स गरेर चाहिँ काम चेन्ज गर्न सक्नुहुन्छ होइन। तर विन्टर समयमा चाहिँ अलिकति गाह्रो हुन्छ होइन हामीलाई काम चेन्ज गर्न पनि। अब समर स्टार्ट भइसकेपछि चाहिँ अलिकति सजिलो हुन्छ काम गर्न पनि। अनि संसारको जुनसुकै कुनामा गए पनि, नेपाल होस् या विदेशमा जहाँसुकै गए पनि ठग्ने भनेको नेपालीले चाहिँ नेपालीलाई नै हो है। किनकि अस्ति भर्खर हाम्रो साथीहरूलाई पनि काम चेन्ज गर्दाखेरि चाहिँ एजेन्टले चाहिँ 500-600 युरो भनेछ क्या, 500-600 युरो होइन, 2500-2600 ल्याइ यति धेरै भनिरहेको छ होइन। नर्मली अब आफ्नो होइन आफूले मिहिनेत गरे बापत, आफूले काम खोज्दै बापत होइन, अब 1000-1200 ल्याइ भनेको त ठिकै छ होइन, त्यत्रो धेरै धेरै चार्ज लिइरहेको क्या। यस्तो पनि गरिदिनुहुन्छ क्या एजेन्टहरूले, त्यति धेरै पैसा पनि नलिनु होला होइन, किनकि यस्तो समस्या भनेको जो कोहीलाई जति बेला पनि पर्न सक्छ है। अनि अहिले चाहिँ रोमानियामा काम चेन्ज गर्न आँटिरहनु भएको साथीहरूलाई चाहिँ म एकदमै के कुरा सजेस्ट गर्न चाहन्छु भने तपाईँहरू चाहिँ कम्पनीमा एड हुनु होला होइन, कम्पनीमा। अनि तपाईँहरू होटल रेस्टुरेन्टमा काम गर्न चाहनुहुन्छ भने चाहिँ रेस्टुरेन्टको वेबसाइटमा जानु होला होइन, अनि त्यहाँनिर एड गर्नु होला होइन। अनि यहाँ कन्ट्याक्ट नम्बर पनिहरू हुन्छ होइन, त्यस मार्फत चाहिँ तपाईँहरूले होइन डाइरेक्ट कल गरेर होइन भ्याकेन्सीहरूको बारेमा सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ है। अनि मैले चाहिँ तपाईँहरूलाई यो किन भनेको भने हाम्रो रेस्टुरेन्टमा पनि श्रीलङ्काको साथीहरू चाहिँ आउनु भएको छ होइन। अनि मैले उहाँहरूलाई सोद्धाखेरि चाहिँ तपाईँहरू एजेन्ट मार्फत आउनुभयो कि वेबसाइटहरू हेरेर आउनुभयो कि साथीहरूले तपाईँहरूलाई यहाँ ल्याउनु भयो कि कसरी काम चेन्ज गर्नुभयो, कसरी आउनुभयो भनेर उहाँहरूलाई सोद्धाखेरि चाहिँ उहाँहरूले चाहिँ हाम्रो रेस्टुरेन्टको वेबसाइटमा गएर चाहिँ कल गरेर रहेछ होइन। अनि कल गर्दाखेरि चाहिँ म्यानेजरसँग कुरा गरेर चाहिँ उहाँहरू चाहिँ त्यसरी हाम्रो रेस्टुरेन्टमा चाहिँ अरू सिटीबाट चाहिँ हाम्रो रेस्टुरेन्टमा चाहिँ काम गर्न आउनु भएको रहेछ होइन। तपाईँहरूलाई चाहिँ एकदमै बेस्ट वे भनेको चाहिँ तपाईँहरू डाइरेक्ट कम्पनीमा एड भएर चाहिँ कन्ट्याक्ट गरेर चाहिँ बुझ्न सक्नुहुन्छ है। अनि मलाई चाहिँ टिकटकको मेसेजमा धेरै साथीहरूले मेसेज गरिरहनु भएको हुन्छ होइन, काम चेन्ज गर्न आँटिरहेको छु, रिलिज पेपर लिन आँटिरहेको छु कम्पनीबाट, काम खोजिदिनु पऱ्यो, हेल्प गरिदिनु पऱ्यो भनेर चाहिँ धेरै मेसेज गरिरहनु भएको हुन्छ है। अनि उहाँहरूले चाहिँ म के सजेस्ट गर्न चाहन्छु भने तपाईँहरू होइन जे जस्तो अवस्थामा जसरी काम गरिराख्नु भएको छ तपाईँहरू अलिकति वेट गरेर बस्नु होला होइन। अनि तपाईँहरूको स्यालेरी अलिकति कम दिए पनि, टाइममा नदिए पनि, भने जस्तो नभए पनि केही समय धैर्य गरेर बस्नु होला होइन। अनि अहिले चाहिँ एडजस्ट गर्दै गर्नु होला। अब 2 महिना पछाडि चाहिँ होइन समर सुरु भइसकेपछि चाहिँ कामहरू चाहिँ विन्टरमा भन्दा अलिकति बढी पाइन्छ होइन समरमा। अनि तपाईँहरूले कम्पनीबाट रिलिज पेपर लिनुभयो भने पनि सुरुमा चाहिँ अर्को काम के काम गर्ने हो अनि कस्तो काम चेन्ज गर्ने हो होइन, त्यो काम चाहिँ कन्फर्म नहुन्जेलसम्म चाहिँ रिलिज पेपर नलिनु होला भनेर सजेस्ट गर्न चाहन्छु। अनि हाम्रो रेस्टुरेन्टमा चाहिँ सुरुमा एकजना श्रीलङ्काको मान्छेलाई चाहिँ ल्याएको रहेछ होइन। उसले चाहिँ अनि अरू अरू साथीहरूलाई चाहिँ कन्ट्याक्ट गरेर होइन, म्यानेजरसँग कुरा गरेर, बोससँग कुरा गरेर चाहिँ अरू अरू साथीहरूलाई चाहिँ कन्ट्याक्ट गरेर चाहिँ उसले बोलाएको रहेछ होइन, एकदमै सजिलो तरिकाले होइन। तपाईँहरूलाई पनि म त्यही कुरा सजेस्ट गर्न चाहन्छु होइन। विभिन्न सिटीहरूमा, विभिन्न लोकेसनहरूमा साथीहरू हुनुहुन्छ होला होइन, अनि उहाँहरूले चाहिँ तपाईँहरूले कन्ट्याक्ट गरेर चाहिँ बुझ्न सक्नुहुन्छ होइन। तपाईँहरूको कम्पनी रेस्टुरेन्टमा काम छ भने यसो कुरा गरिदिनु होला भनेर तपाईँहरूले कुरा गर्न सक्नुहुन्छ होइन साथीहरूलाई। अनि हाम्रो रेस्टुरेन्टमा पनि अस्ति नै पिज्जा मेकरको भ्याकेन्सी थियो होइन। अनि त्यति बेला चाहिँ मैले भिडियो पनि हालेको थिएँ होइन, तर साथीहरूले चाहिँ खासै मलाई मेसेज पनि गर्नु भएन होइन। अनि त्यति बेला चाहिँ पछिबाट आफ्नै साथीलाई चाहिँ मैले कुरा पनि गरिदिएको थिएँ होइन, तर उसको डकुमेन्ट हल्का प्रब्लम भएर चाहिँ मिलेन होइन। अनि त्यस पछाडि चाहिँ उसले यहीँको मान्छेलाई हायर गर्यो है।
अनि त्यही हो साथीहरू, तपाईँहरू पनि अहिले रिलिज पेपर लिन आँटिराख्नु भएको छ भने चाहिँ अहिले चाहिँ नलिनु होला होइन, एक डेढ महिना 2 महिना पनि वेट गर्नु होला है। अनि समर स्टार्ट भइसके पछाडि चाहिँ हामीले काम चेन्ज गर्न चाहिँ अलिकति सहज वातावरण हुन्छ होइन, काम अलिकति बढी पाउँछ होइन, भ्याकेन्सीहरू अलिकति बढी पाइन्छ होला भन्न चाहन्छु है साथीभाइहरू। अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु। अनि तपाईँहरूलाई अरू अरू नयाँ इन्फर्मेसन सहितको भिडियोहरू चाहिँ हेर्न मन छ भने, पाउन मन छ भने चाहिँ च्यानललाई फलो गर्दै गर्नु होला भन्दै अहिले बिदा हुन चाहन्छु। Thank you so much guys.